सेवारो मिनिमम मेन्धामाङ सेखामाङ अनुमाङ निसे सेखामाङे सेउसोरिङ सेवारो। श्रद्धालु भक्त प्रेमी भक्तजन र यहाँ भेला हुनुभएका हाम्रो सम्पूर्ण मित्रहरू र स्वदेश विदेशबाट आउनुभएका हाम्रा बुद्धिजीवी र विद्वान मित्रहरू र पत्रकार र यहाँका हाम्रा
के खराब नहालिदियो टाइममा लगाएर
स्थानीय हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू र म आज
12 सेकेन्ड भइसक्यो।
सेवादिन खेलहुन उपदेशको एउटा श्रृङ्खलामा जाँदैछु म। र तपाईँ हामीले हिजोदेखिको आज दुई दिनसम्म हामी विभिन्न प्रकारका हामी नाचगान, हरिकीर्तन, कीर्तनहरू गऱ्यौँ, नाचगानहरू गऱ्यौँ र यो सबै कुरा हामी माङको नाममा गरेका छौँ, माङको नाममा हामी नाचेका छौँ, माङको नाममा हामी गीत गाएका छौँ।
फोटो खिच्नु पऱ्यो, फोटो पनि खिच्छ, भिडियो मात्रै त्यसैले मलाई यो खिच्नु।
त्यसै कारणले हामीलाई मनबाट आशीर्वाद मागेको र सिद्धि शक्ति मागेको र हामी माङमा हाङमा मागेको अवश्य माङले हामीले पुरा गरिदिनेछ। र हामी चिताको काम, ढाकेको काम, जो चिताएका छौँ, हाम्रो कामहरू, हाम्रो व्यवहारहरू यी सम्पूर्ण माङको शक्तिले, माङको सिद्धि शक्ति, महागुरु फगुनन्दको शक्तिवाणीले यो हामी पूर्ण हुनेछ। र हामी सबैभन्दा पनि शुद्धि भएर आत्मालाई शुद्ध बनाएर हामी यस माङहिम, यस थलोमा हामी उपस्थित भएका छौँ। र हामी यी हाम्रो अनेकौँ रोग व्याधहरू, अनेकौँ बिमारहरू, अनेकौँ हैजाहरू, अनेकौँ मार्गीहरू सबै माङको शक्ति र महागुरुको शक्ति हामीले यो आफै आफसे आफ शान्ति हुनेछ। र हामी मनप्रति जो हामीले चित्त दिएका छौँ, मन दिएका छौँ, हामीले मन चित्त सबै तन मन ध्यान दिएर हामी लागेका छौँ। यसले गर्दा माङले पनि हामीले रक्षा गर्ने नै छ र माङले हामीले हेर्ने छ र देख्ने छ र माङले हामीले सिद्धि शक्ति प्रदान गर्नेछ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्नु म चाहन्छु। र हाम्रो धर्म भनेको यसै थलो, यही मुलुका, यही देशको हाम्रो धर्म हो। यही हावापानी, यही पहाड तराई हिमाल हुँदै जन्मेर आएका, उत्पत्ति भएर आएको हाम्रो धर्म हो। र यो किरात धर्म भनेको विश्व शान्ति र मानव एकता, मानवहरूलाई सम्झाएर एकताको बाटोमा ल्याउने र हाम्रोमा क्रोध, घमण्ड र अहङ्कारलाई अन्त गर्दै हामी सही बाटो, सत्यको बाटोमा हामी आउने र हामी हिँड्नुपर्छ र यसमा आइराखेका छौँ। र अहिलेसम्म हामीले गरेर आएको कामहरू अब धेरै समयदेखि अगाडिदेखि नै गर्दै आएका छौँ। र किरात धर्म भन्नाले सृष्टिसँगै आएको, सत्ययुगमै आएको र सत्य खाने, सत्य आहार, सत्य विहार, सत्यमा हिमासम, सत्य किरात धर्म भनेर युग युगान्तरदेखि नै जन्म भइआएको हुनाले अहिले यसमा हामी लागिराखेका छौँ। र किरात धर्मको नियम चाहिँ आचार संहिताहरू, आचार विवेकहरू महागुरु फगुनन्दले पनि हामीले दिएकै छ र मेरो पालोमा पनि यसलाई थप गरेको छु। र यसले तपाईँहरूले श्रवण गर्नु, यसलाई मान्नु, यसलाई तपाईँहरूलाई।
यो कामलाई अगाडि बढाउनु तपाईँको कर्तव्य भएको छ। र हामी सबैभन्दा पनि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हामी सबैभन्दा मारकाट, जाँडरक्सी, मदिरापानलाई हामीले अन्त गर्नुपर्छ। र यसले हामीलाई विभिन्न खालका रोगहरू, विभिन्न खालको कष्टहरू र विभिन्नका बिमारीहरू र हाम्रो शरीरमा हाई प्रेसर, लो प्रेसरदेखि लगेर चिनी बिमारदेखि लगेर हाम्रो मुटुको बिमारहरू यसले उत्पत्ति गर्छ। त्यसले गर्दाखेरि यसलाई अलिकति हामीले आत्माबाट नै बुझेर चिनेर हामीले अन्त गर्दै जानुपर्छ। यसो भन्दाखेरि कोही मान्छेहरू रिसिन्छन् होला, तर त्यसलाई नै रोग लागिसकेको हुन्छ। त्यसले गर्दाखेरि हामीले यसबाट वञ्चित रह्यौँ। हामी धुम्रपान, सुर्तीजन्य चिजहरू र खैनी चुरोट र हिरोइन चोरिस यी विभिन्न खाले पदार्थहरूसँग हामी अलग रहनुपर्छ। त्यसो गर्दा हाम्रो शरीरलाई जहिले मुक्त हुन्छ र हाम्रो शरीर रोगबाट मुक्त रहन्छ। हामी सुर्ती खायौँ, चुरोट खायौँ, बिडी खायौँ, हामी गाँजा धतुरो खायौँ भने हामी बौलिन्छौँ, हामी रोग लाग्छौँ, हामी क्यान्सर अनेक खालको रोगहरू हाम्रो शरीरमा उत्पादन हुन्छ, त्यसले हामीलाई समाप्त गर्छ। त्यसै कारणले ठुल्ठुला योगी ऋषिमुनिहरू, ज्ञानी मुनिहरूले यो कुराबाट चाहिँ वञ्चित रहनु, यो कुराबाट चाहिँ अन्त हुनु, यो कुरालाई हामीले पर पर पन्साउनु र समाज सुधार हुनु भनेर ठुल्ठुलो पुरुषहरूले यो कुरा, यो उपदेश दिइराखेका छन्। त्यसले गर्दाखेरि हामी यो अनुसार हामी हरेक खानपानमा विवेक पुर्याउनु, विवेक पुर्याएन भने हामी अन्तर्मृत्यु हुन्छ। हाम्रो शरीर कसैले जान्न नसकिने ठाउँमा पनि मर्न सकिन्छ। त्यसले गर्दाखेरि त्यसबाट जोगिनुलाई हामी सबै यसप्रति हामीले ध्यान दिनुपर्छ। र म आज यहाँको उपदेश निर्देशनलाई सुन्नुको लागि स्वदेश विदेश सबै ठाउँबाट यहाँ हेरिरहनु भएको छ। कुनै सञ्चार माध्यमबाट, कुनै सूचना विभागबाट तपाईँले सुनिरहनु भएको छ। र त्यसले गर्दाखेरि संसारको मानिसलाई मैले के सम्बोधन गर्छु भने, मानिस एक दिन हामी पृथ्वी यस धरातल यस लोकमा हामी जन्मिन्छौँ, एक दिन मर्छौँ, यो संसारको क्रम हो। तर
तपाईँ न्याङ गर्नु भरे यो दिनुहुन्न भने।
हामी यस लोकमा हामी जन्म लिएका छौँ र हाम्रो आत्मा शुद्धि भयो भने हाम्रो आयु बढ्छ र हाम्रो चिताको काम पुग्छ, आयु सधैँ बढिरहन्छ। त्यसले गर्दाखेरि हामी अभक्ष्य चिज, नखाने चिजलाई हाम्रो पेटमा लाउनु हुँदैन। हामीले शुद्धता हुनु पर्यो। तपाईँ हाम्रो शरीरलाई फुल जस्तो चम्काउनु पर्यो, फुल जस्तो रमाउनु पर्यो। त्यस कारणले यही कुरा म तपाईँहरूलाई हार्दिक अनुरोध साथै तपाईँहरूलाई निवेदन गर्न म चाहन्छु। र किरात धर्म हाम्रो संसारमा फैलिएको छ। अहिले यो ठुलो विद्वानले पनि यसलाई, विद्वानहरूले पनि यो किरात धर्मलाई अहिले अनुसरण गर्नु सुरु गरेको छ। र यो विश्वमा गएर भोलि किरात धर्म नै रहन्छ र किरात धर्मले विश्व संसारका दुःख सुखलाई यसलाई शान्ति गर्छ। यसले गर्दाखेरि तपाईँ हामीलाई किरात धर्म छोड्नुहुन्न र किरात धर्म हामी पहिल्याउनुपर्छ, पछ्याउनुपर्छ। किरात धर्मले बनाएको नियम आचार संहितालाई तपाईँ हामीले पालन गर्नुपर्छ। म यही कुरा तपाईँहरूले हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी धेरै कुराहरूमा हामी पछाडि छौँ, अब धेरै कुरामा हामी अगाडि बढ्नु छ। र यसको साथै हामी तपाईँले जुवा तास खेल्नु पनि छोड्नुपर्छ। जुवा तास खेल्नु हुँदैन। जुवा तासमा पनि दुःख बिमारका अनेक रोगहरू सर्छन्। त्यसले गर्दाखेरि त्यसबाट पनि हामी वञ्चित रहनुपर्छ। हामीले खानेकुराहरू, पानीहरू, शुद्धता पानी, चोखो पानी पिउनुपर्छ, शुद्ध पानी पिउनुपर्छ। हामी घरद्वारहरू सफा गर्नुपर्छ, घरबारमा हामीले सिसै सँगसँग हाम्रो भाषामा त्यसलाई पवित्रता राख्नुपर्छ। फुलबारी अनेक बनाएर राङ्गी चाङ्गी बनाएर घरहरूलाई पनि सुधार गरेर जस्तो स्वच्छ बनाएर हामी बस्नुपर्छ। यही कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। र महागुरु भरनन्दले पहिले पनि यो कुरालाई, उहाँले यो कुरालाई हामीलाई दिइबसेको हो। र महागुरुको शब्दवाणीलाई चिन्नु नसक्नाले हामी दुःखमा फसेका छौँ। यो दुःखदेखि मुक्ति हुनुलाई हामी महागुरुको जो वाणी छ, जो उपदेश छ, त्यसलाई अनुसरण गर्नुपर्छ र त्यो अनुसार जानुपर्छ। कोही मान्छे के भन्छ भने महागुरुलाई मान्ने, वर्तमानलाई नमान्ने भनेर कुरो उठाउँछ। ती कुरा चाहिँ त्यो कुरा भनेको झुटो हो। र महागुरु मान्ने र अहिलेको गुरु मान्नेमा के फरक छ? त्यसले गर्दाखेरि तपाईँहरूले महागुरुको उपदेशमा जाँड रक्सी नखानु, तिमीहरूले रक्सी मासु नखानु, रक्सी मासु नखानु, तिमीहरूले सुँगुरको मासु कुखुराको मासु नखानु, तिमीहरूले शुद्ध हुनु भनेर महागुरुको आचार संहितामा लेखिएको छ। र महागुरु मात्रै मान्ने, प्रथम नमान्ने भन्दा जाँड रक्सी खाँदै बस्नु त महागुरुको उपदेश त मानिएको छैन त। यो कुरा पनि तपाईँहरूले सोच्नुहोला। र हाम्रो ढोका सधैँ खुला छ, सधैँ खुला छ, तपाईँहरू आउनुहोस्। र तपाईँ हामीले विभिन्न बहानामा हामी छुटेर बस्नु त्यो चाहिँ उचित छैन। हामी एक बन्नु, एकता, एउटै सूत्रमा बनेर, एउटै फुलको मालामा उनिएर हामी जानु अत्यन्तै उपयुक्त छ। र यही कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र कसैले तिन लिङ्गे भन्छ, कसैले एक लिङ्गे भन्छ। एक लिङ्गे र तिन लिङ्गेको कुनै अर्थ छैन। हामी तिन लिङ्गे हो। तिन लिङ्गेमा तिनवटा तत्त्व छ। एउटा आगोको तत्त्व छ, एउटा चाहिँ तागिरा निवा भुमान युमा समान थेवा समानको तत्त्व छ, त्यसमा अङ्कित लेखेको हुनेछ। त्यसले गर्दाखेरि हामीले तिनवटा ध्वजा लिङ्गाहरू गाड्छौँ। यो माङको नामा हो, यो हाम्रो शिर हो, हाम्रो चोलो हो। र तपाईँहरूले यसरी भेलाउनु भएको छ। यहाँ पनि हाम्रो शिरमा, हाम्रो चोलोमा हामी भेला भइराखेका छौँ। अनि माङजोलोङ, हाङजोलोङ, तुतुकेन तुमे हाङजोलोङ, या लागे सोहङ माङ्लो चोलोङ, आलास बिचमा चोलोङ, खाम्बोलिङमा हाङमा चोलोङ, सिसगे मिन्सिन चोलोङ, नालेगेन थाङबेन चोलोङ, हामी यसमा जम्मा भएका छौँ। र हामीले हाम्रो चोलोङ अनुसार हामीले नाचगानहरू, गीतहरू विभिन्न भाषा भाषीमा हामीले गाएका छौँ। यो माङको नाममा गाएका छौँ। उहिले माङहरूको टाइममा, माङहरूको समयमा पनि नाचगानहरू थियो, भजनहरू थियो, अनेक नाचगान, हरि कीर्तनहरू, कीर्तनै गर्नुपर्ने, भजन गाउनुपर्ने, माङको नाममा नाच्नुपर्ने उहिले पनि प्रथाहरू भइरहेको हो। र हाम्रो मुन्धुमले पनि त्यसै भनेको छ। हाम्रो मुन्धुम शशीले पनि पहिले भएको हो। र हामी नाचिराखेका छौँ, हाँसिराखेका छौँ, हामी रमाइराखेका छौँ। त्यसै कारणले हामी यो दुई दिनको कार्यक्रम अत्यन्त रोचक साथ आज समाप्त हुन लागेको छ। अझ रमाइलो साथ आज हामी टुङ्गिनु लागेको छ। त्यसले गर्दाखेरि मलाई पनि खुसी लाग्यो। कता कता हाम्रो यहाँनिर आउने पाहुनाहरूलाई स्याहार सम्भार नपुगे तापनि हामीले आफ्नो स्याहार सम्भार नै, हामी आफ्नो स्याहार सम्भार नै हामीले मानेर माङको खुसी, माङको स्थान भनेर हामी खुसी भएर बसेका छौँ। र आज हामीले अझ पवित्रता बनाउँदै लाने, अझ यसलाई अझ सुन्दरता बनाउँदै लाने भनेर हामी लागिराखेका छौँ। यहाँनिर हाम्रो यसमा राज्यले पनि हामीले साथ दिएको छ र हामी बल गर्दै जानुपर्छ, बिस्तारै हामीले सम्झाउँदै जानुपर्छ, यो कुरालाई अगाडि बढाउनुपर्छ। र हामी सही कुरा, शान्तिको कुरा, सत्यको कुरालाई बढाउँदै सत्यले सत्य, सत्य भनेको सत्य हुन्छ, असत्य भनेको असत्य हुन्छ, सत्यको विजय हुन्छ। त्यसकारणले हामीले सत्यमा पनि भन्छ र हामीले खरानी धर्छने पनि भन्छ, हामी खप्पु सुत्ने पनि भन्छ। खप्पु त हामी शरीरमै खप्पु छ, ठिकै हो, ठिकै अर्थ लागेको छ मेरो लागि चाहिँ, मलाई त्यस्तो लाग्छ। हामीले कन्याउँदा खपु जस्तै निस्किन्छ हाम्रो शरीरमा, हाम्रो खपुले नै उत्पत्ति भएको हो र खपु सेर्ते भन्नुमा केही अन्तर छैन। त्यसले गर्दाखेरि तपाईँ हामीले यी कुरालाई बुझेर शान्ति ढङ्ग र हामी एक भएर जाउँ। अब हामी अहिले 50 लाखदेखि उकालो उकालो लाखदेखि सक्दैछौँ हाम्रो समाज। अब एक दुई सालमा 1 करोड पुग्छौँ हामी। त्यसले गर्दाखेरि हाम्रो समाज बढ्दो छ, यो धर्मको चाप बढ्दो छ र यही कुरा नै म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र भन्दै म अब लामो समयमा लिन तपाईँहरूलाई आजको हाम्रो यो यात्रा यहाँसम्म आएर आज टुङ्गिँदैछ। अब अर्को साल आउँदो सालमा फेरि यसै समयमा भेटौँला। यसमा हामी यसै समय भेट हुँदा धेरै ज्ञानका कुरा, धेरै कुराहरू लिएर तपाईँहरू जम्मा तपाईँ हामी भेला हुनुपर्छ। यही कुरा हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँको केन्द्रीय कमिटीले जति कामहरू गर्यो यसतर्फ मेरो व्यक्तिगत तर्फबाट मेरो हृदयभरि उहाँहरूलाई धन्यवाद। र यसमा भेला हुनुभएका भक्तजनहरू, मन्त्रीदेखि लिएर तल गाउँ सदस्यसम्म भेला भएकाहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट मेरो हृदयदेखि नै तपाईँहरूलाई पनि धन्यवाद। र राज्यबाट खटिएका सुरक्षालाई पनि मेरो तर्फबाट धन्यवाद छ। र हामी पत्रकारहरू र मिडियाबाट आउनुभएकाहरूलाई पनि मेरो तर्फबाट मेरो धन्यवाद छ। भन्दै मेरो शब्दहरू यहीँ नै टुङ्ग्याउन चाहन्छु। माङले सधैँ सधैँ तागिरा नेवाफुमालाई हामीले रक्षा गरोस्, हामीले हाम्रो शिर उच्च राखोस्, हाम्रो शिर उच्च उच्च होस् र हाम्रो शिर उच्च उठोस्। यही कुरा नै माङसँग म निवेदन गर्दै म चाहिँ माङसँग शक्ति माग्दै तपाईँहरूसँग म हार्दिक अनुरोध गर्दै म बिदा दिन म चाहन्छु। असेवारो, असेवारो, जय किराँत।
आदरणीय श्रद्धालु धर्मप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर मुइङ्गु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा ममतामयी किराँत धर्म गुरु आमा मुइङ्गु मङ्सीमाङ माङसाबा पवित्र हाङबा लिङ्देनज्यूहरूको मुखारबिन्दबाट माङ आशीर्वचन पनि श्रवण गरिसकेका छौँ। अब भने माङबा माङज्यूहरूको सम्मानको निम्ति म माङसेवाको लागि सङ्केत दिन चाहन्छु। त्रिनेत सोङ।
सबै साइलेन्ट गरेछ नि हौ।